एउटा म चाहिँ खुसीको कुरा चाहिँ तपाईँलाई देखाउन जाँदैछु ल। खुसी चाहिँ भनेको मतलब फेरि तपाईँहरूको लागि होइन, मेरो लागि चाहिँ। कान्छा भाइको यो दुईवटा डगीहरू छ क्या, अब साह्रै कराउँछ, क्याङ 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 गर्छ। गर्ने चाहिँ केही होइन, यसले केही मार्नेवाला पनि छैन, माखुर मार्ने छैन। म चाहिँ आमाको कान्छा भाइको घरमा आइपुगेको आमा यो कोठामा आराम गर्नुहुन्छ क्या। आमालाई चाहिँ हाम्रो कान्छा भाइ र बुहारीले चाहिँ माया गरेर यो खालको लो बेड ल्याइदिनु भएछ, एकदम राम्रो र खुसी लाग्यो। कान्छा भाइ र बुहारीले यो गरिदिएकोमा चाहिँ मलाई एकदमै खुसी लाग्यो। आमा अब 83 वर्षको हुनुहुन्छ। अब आमा अब अहिलेसम्म निरोगी पनि हुनुहुन्छ, मजाले दोकान पनि गर्दै हुनुहुन्छ। यस्तो ल्याइदिनु भएछ, मच्छरदानी यस्तो ल्याइदिनु भएछ, एकदमै खुसी लागेछ। अब सबै छोराहरूले अब हामीले सकेको हेरिरहेका छौँ आमाको सेवामा। हाम्रो आमा एकदमै इनर्जेटिक हुनुहुन्छ क्या। हाम्रो आमा चाहिँ अहिले पनि भर्खर गफ गरिरहेको आमासँग। अनि आमाले पनि हिजो मलाई गफ गर्दै मकै चाहिँ यता छडाउने क्रममा चाहिँ आमाले भन्नुभयो, खुसी हुनुभयो। ल, यसको लागि चाहिँ हाम्रो कान्छा भाइ र बुहारीलाई म स्पेसल रूपमा चाहिँ धन्यवाद दिन चाहन्छु। एकदमै यो अब यसरी चाहिँ आमालाई माया गरेर यसरी लो बेड झुलहरू यसो ल्याइदिएछ, साह्रै खुसी लाग्यो यो कुरा सुन्दा। अनि यस्तो छ हाम्रो आमाको कोठा, हाम्रो आमा भन्दा पनि सम्राट र हाम्रो आमाको कोठा यो चाहिँ। ल, यो कुरा चाहिँ म तपाईँलाई देखाउन चाहेको थिएँ, म देखाएँ है त। हस्, धन्यवाद।